अमेरिकाको विस्कन्सिन म्याडिसनमा अवस्थित एउटा विद्यालय अबन्डेन्ट लाइफ क्रिस्चियन स्कुलमा एउटा फेरि अर्को गोलीकाण्ड भएको छ। उक्त गोलीकाण्डमा परेर दुईजनाको ज्यान गएको छ भने जो सुटर थिए, जसले त्यो गोलीकाण्ड गराएका थिए, उनले पनि आफूलाई गोली हानेर आत्महत्या गरेको अवस्था छ। अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ भने 6 जनाभन्दा बढी घाइते रहेको म्याडिसन प्रहरीले बताएको छ। अमेरिकामा विद्यालयमै, त्यो पनि विद्यार्थीहरूले नै गोली चलाएर यस प्रकारका घटनाहरू हुने गरेका छन् र यसपटक 15 वर्षीय एकजना विद्यार्थी जसको नाम नताली रुपनाओ थियो, उनको उपनाम समान्था पनि थियो, उनैले आफैले गोली चलाएकी थिइन् र आफ्नो एकजना शिक्षक र अर्को विद्यार्थीको ज्यान लिएकी थिइन्। दुईजनाको हत्यापछि उनले आफैले आफैलाई गोली हानेर मारेको म्याडिसन प्रहरी प्रमुखले बताएका छन् र यो घटनाले क्रिसमसको नजिकै आइरहँदाखेरि अमेरिकामा फेरि अर्को त्रास फैलिएको अवस्था छ। अमेरिकामा यो एक वर्षको बीचमा 83औं पटक, अर्थात् यो 83औं नम्बरको स्कुल सुटिङ हो। विद्यालयमा गोली चलाएर विद्यार्थीहरूले नै विद्यार्थी मार्ने र शिक्षक मार्ने गरेका यस प्रकारका घटनाहरू अमेरिकामा नौलो मानिँदैन र सबैभन्दा खराब वर्ष 2023 र 24को यो एक वर्षको पिरियडलाई सबैभन्दा खराब वर्षको रूपमा यहाँ हेरिएको छ। अहिले त्यो विस्कन्सिनको म्याडिसनमा रहेको विद्यालयमा जुन गोली चलेर त्यहाँ घाइते भएका छन्, घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेका छन् र दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। र त्यसै गरेर अहिले त्यो गोलीकाण्डको बारेमा जसले त्यो गोली हानेर दुईजनाको ज्यान लिएर आफूलाई पनि आत्महत्या गरे, उनको परिवारसँग बयान लिइरहिएको र घटनाको विस्तृत अनुसन्धान भइरहेको कुरा त्यहाँ चाहिँ प्रहरीले बताएको छ।
To a mass shooting at the Abundant Life Christian School today. Officers were dispatched to the school, which is located on the city's east side, at 10:57 a.m. They arrived to find multiple people suffering from gunshot wounds. 3 people, including the shooter, are dead. The shooter has now been identified as 15-year-old Natalie Rupnow, who went by the name Samantha. She was a student at the school, and evidence suggests she died from a self-inflicted gunshot wound. The official cause of death will be released by the Dane County Medical Examiner pending the conclusion of their examination. She was pronounced deceased while in transport to a local hospital. A teacher and a teenage student were pronounced dead at the scene at that school. 6 other students and a teacher were injured and taken to area hospitals. 2 students remain in critical condition and have life-threatening injuries. A teacher and 3 students were treated for non-life-threatening injuries. 2 of these have been released and discharged from the hospital. The other 2 survivors are considered to be in stable condition. At this time, we believe there was only one shooter involved. We are still working to determine a motive. Detectives have talked to her family members this evening, as well as conduct a search of the shooter's home here in Madison.
अमेरिकामा यो बन्दुक राख्न पाउने जुन कानुनी अधिकार छ, यो चाहिँ एकदमै छाडा भयो र जसले पनि बन्दुक राख्न पाउने, जसको घरमा पनि बन्दुक राख्न पाउने जुन प्रकारको एउटा फितल्लो कानुन छ, यसको विषयमा निकै पहिलेदेखि बहस हुँदै आएको छ र बन्दुकलाई नियन्त्रण गर्नुपर्ने भन्ने आवाज पनि उठिरहेको छ। यसै सन्दर्भमा घटेको यो एक वर्षको बिचको 83औं विद्यालय सुटिङको यो जुन घटना छ, यसले फेरि अमेरिकामा बन्दुकको यो जुन राख्न पाउने नपाउने, यसलाई चाहिँ अलिकति कडाइ गर्नुपर्ने विषयमा अर्को बहस प्रारम्भ भएको छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, भर्जिनिया, अमेरिका।